दर्शकवृन्द नमस्कार। साझा सवाल मिडियाको यो विशेष हामी आज यो रिपोर्टिङको क्रममा छौँ। काठमाडौँको धापासी स्थित द होराइजन टावरमा हामी यतिखेर छौँ र त्यो टावरको दृश्य तपाईँले देखिराख्नु भएको छ। यो 2072 को वैशाखको जुन भूकम्प गयो, त्यो भूकम्पबाट छेद विच्छेद यो जुन अपार्टमेन्ट अहिलेसम्म न निर्माण भएको छ न भत्किएको छ। यहाँ वरिपरि बस्ने हजारौँ बासिन्दाहरू जो हुनुहुन्छ उहाँहरूलाई समेत दिन प्रतिदिन, दिन रात कुन बेला चाहिँ यो भवन ढल्ने हो र थिचिने अर्थात् मरिने भन्ने डर एकदमै रहेको अवस्था छ। यो स्थितिमा हामीले यहाँका स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ। धेरै मिडिया धेरै तरिकाले चाहिँ यो कुरा उठिसकेको, तर अहिलेसम्म न सरकारले न कुनै पनि निकायले यसको विषयमा चासो दिएको भन्ने उहाँहरूको गुनासोको कारणले गर्दाखेरि उहाँहरूसँग हामीले उहाँ जो प्रत्यक्ष चाहिँ यो अपार्टमेन्टबाट पीडित हुनुहुन्छ उहाँ पीडितहरूले समेत धेरै बोल्दा बोल्दा जुनसुकै सरकारी निकायमा गइसकेको, प्रधानमन्त्री कार्यालयमा समेत गइसकेको, प्रहरी कार्यालयदेखि जानुपर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत गइसकेको भनेर हामीलाई जानकारी दिनुभयो। र उहाँहरूको अनुसार जहाँ गए पनि उहाँहरूले अहिलेसम्म त्यो आफ्नो पीडा जुन अहिले 2072 पछिको भूकम्प पछिको यो भवन चाहिँ कहिले ढल्ने हो र कहिले चाहिँ आफूलाई चाहिँ थिच्ने हो मिच्ने हो भन्ने जुन एउटा त्रास छ, त्यो त्रासका बिच बाँचिराख्नु परेको भनेर हामीलाई गुनासो पोख्नु भएको छ। र उहाँहरूले आफ्नो जुन पीडा हाम्रो यो मिडियाबाट समेत उजागर गर्न चाहनु भएन, कारण धेरै मिडियाहरू आइसकेको र कतिपय मिडियाहरूले चाहिँ यसको विषयमा बजाउनै नचाहेको अर्थात् देखाउनै नचाहेको भन्ने विषय उहाँहरूले राख्नु भएको छ। निकै यो हामीले भवन हेर्न सक्छौँ। मैले भवनलाई हरेक कोणबाट देखाउने प्रयास गरेको छु र त्यो भवनको स्थिति हेर्ने हो भने यो लाखौँ धुजा धुजामा चाहिँ परिणत भइसकेको अवस्था छ। र यो दिन प्रतिदिन यहाँका पीडितहरूको अनुसार दिन प्रतिदिन यो आफैतिर आइरहेको हो कि कुनै दिन आफूलाई चाहिँ यसले किचेर मार्ने हो कि भन्ने खालको डर। र अर्को कुरा के हो भने भूकम्प गइसकेको दुई हजार जुन 72मा भूकम्प गयो, भूकम्प गइसकेपछि निरन्तर त्यसको पराकम्पहरू जाने क्रम जारी रह्यो। त्यो पराकम्प जाने क्रममा यहाँका वरिपरिका बासिन्दाहरू यही घरको कारणले गर्दा, यही अपार्टमेन्टको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ छोडेर अलि टाढाको चौरमा गएर सुत्नु परेको उहाँहरूले गुनासो पोख्नुभयो। धेरै लामो समयसम्म 1.5-2 महिनासम्म चाहिँ चौरमा बसिसकेपछि त्यो पछि पनि भूकम्पको पराकम्प जान नछोडेपछि डेरा लिएर आफ्नो घर हुँदा हुँदै पनि डेरा लिएर बस्नु परेको, त्यसपछि पनि अझै पनि डरको स्थिति रहेको भन्ने कुरा गर्नुभएको छ। व्यावसायिक यो जुन अपार्टमेन्ट यो व्यावसायिक रूपमा बनिसकेपछि यहाँका स्थानीय जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई निकै पीडा दिएको छ र उहाँहरूले धेरै आन्दोलन पनि गर्नुभयो, सरोकार समितिहरू पनि यहाँ खडा गर्नुभयो, तर यसका बावजुद नेपाल सरकारले सुनवाई गरेको छैन र उहाँहरूको मुखबाट भनेको कुरालाई मैले यहाँ भनिरहेको छु। मेरो पत्रकारिताको जुन एउटा आचार संहिता छ त्यो आचार संहिताले भन्न मिल्छ या मिल्दैन, म उहाँहरूको जे मुखबाट सुने त्यसलाई मैले एकदमै भित्रदेखि नमजाको महसुस गरेँ, त्यो कारणले मैले यहाँ प्रस्तुत गरिरहेको छु। उहाँहरू भन्नुहुन्छ कि सरकार यो देशमा छ र भन्नु भइरहेको छ। हुन पनि यो स्थितिलाई हेर्ने हो भने 2072मा भूकम्प गएको 73, 74, 75 भएर पनि 3 वर्ष पुरा भएर महिना लाग्दै गर्दाखेरि अर्थात् 3 वर्ष 3 महिनाको चाहिँ अवधिमा समेत यो घर चाहिँ यही स्थितिमा छ, यो अपार्टमेन्ट यही स्थितिमा छ भने उहाँहरूको यो खालको चाहिँ जुन पीडितहरूको यो कुरा आउनु स्वाभाविकै हो र आरोप उहाँहरूले विभिन्न तरिकाले लाउनु भएको छ। सरकारदेखि लिएर यहाँ जो सुरक्षाको रूपमा चाहिँ खडा हुनुभएको छ नेपालको सम्बन्धित निकायहरू, उहाँहरूले आरोप लगाउनु भएको छ किनकि यो धेरै लामो समय भइसक्यो, 3 वर्ष भनेको यो हरेक रात उहाँहरूलाई पीडा दिएको छ यो घरले, यो अपार्टमेन्टले। हरेक रात चाहिँ हामीलाई यसले चाहिँ भनौँ न किच्छ कि भन्ने उहाँहरूलाई डर छ र यो हामी यहाँ एकछिन बस्दै गर्दाखेरि पनि हामी आफै पनि डराइरहेका छौँ। यदि तपाईँलाई यो रिपोर्ट बजाइसकेपछि यसले हावा बोलेको छ अर्थात् यसले चाहिँ मनगढन्ते कुरा गरे जस्तो लाग्छ भने कृपया तपाईँ एकचोटि धापासीको यो होराइजन टावरकै मुनि आएर एकचोटि हेर्नुहोस् तपाईँले यो घरको स्थिति, यो अपार्टमेन्टको स्थिति। हामी सबैले अनुमान लगाउन सक्छौँ कि यो कुन बेला भत्किन्छ भन्ने यो थाहा छैन, किनकि माथिका केही टपका केही दुई चारवटा तलाहरू चाहिँ सधैँ छन् जस्तो लाग्छ। त्योभन्दा मुनिका जति पनि अधिकांश तलाहरू चाहिँ पुरै चर्केर धुजा धुजा स्थितिमा छ। यतिसम्म कि त्यो बिमहरू समेत फलाम देखिरहेको छ, इँटाहरू समेत देखिरहेको छ भने यो अवस्थामा सरकारी निकायले किन चासो दिइरहेको छैन?
यदि बनाउने हो भने छिटै बनाउनु पर्यो, होइन भने सरकारी निकाय आफैले आफ्नै बलमा यो घर अर्थात् यो अपार्टमेन्ट चाहिँ भत्काउनको लागि पहल गर्नु पर्यो। अन्यथा यहाँका पीडितहरूले सरकारलाई गाली गर्न छाड्ने छैनन्। त्यति मात्रै नभएर भोलि यही घरले चाहिँ यहाँ चाहिँ केही असर गर्यो भने सरकारले भोलि समवेदना पनि प्रकट गर्ने ठाउँ छैन यहाँ, हामीलाई यो लाग्छ। किनकि स्थिति यस्तो छ, सरकारले किन हेरिरहेको छैन? हामी सरकारलाई यो विषयमा खबरदारी गर्न चाहन्छौँ। कृपया सरकारले यथाशक्य छिटो यो भवन रेट्रोफिट गर्ने हो भने उपयुक्त हुन्छ, अर्थात् चाहिँ नि एकदम हुन्छ भने यहाँका जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई विश्वस्त बनाएर तपाईँहरूलाई यसले केही समस्या पार्दैन, यो बलियो हुन्छ भनेर त्यो अनुसारले आश्वस्त बनाएर चाहिँ विश्वस्त बनाएर चाहिँ काम गर्नु पर्यो। होइन भने यो यथाशीघ्र 2 महिना, 4 महिना, 6 महिना कति समयभित्र हुन्छ यो चाहिँ यो भवन कि भत्किनु पर्यो कि बनाउनु पर्यो भन्ने उहाँहरूको माग रहेको छ र पक्कै पनि त्यो माग हामी पनि गर्न चाहन्छौँ। सम्बन्धित निकायले यो विषयमा चासो दियोस् र विशेष त अहिलेको सरकारले यो विषयमा चासो दियोस्। हवस् त, नमस्कार।